दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। सडकदेखि सदनसम्म र एउटा किसानदेखि नेतासम्म जहिले पनि कुरा हुन्छ जनता र उपभोक्ताको, उनीहरूकै हितको निम्ति काम गर्ने भन्ने हुन्छ, तर अन्ततः परिणाममा जनता र उपभोक्तामाथि नै शोषण भएको देखिन्छ। यो परिपाटी किन र यसको अन्त्यको निम्ति हाम्रो मुलुकमा के कस्ता गतिविधिहरू भइरहेका छन्, ती प्रभावकारी छन् कि छैनन् लगायत यी विभिन्न मुद्दाहरूमा आज हामी छलफल गर्न गएका छौँ। यसको निम्ति हामीसँग हुनुहुन्छ उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योती बानिया। स्वागत छ यहाँलाई।
केन्जी धन्यवाद छ।
मैले प्रारम्भमै भने जहिले पनि राजनीतिदेखि लिएर एउटा सर्वसाधारणसम्म जनताको निम्ति काम गर्ने, मुलुकको निम्ति काम गर्ने, जनताको सुविधाको निम्ति गर्ने, उपभोक्ताको निम्ति गर्ने भन्ने हुन्छ। तर यसो हेर्दाखेरि एउटा रायोको साग किन्दाखेरि पनि त्यहाँ शोषण भएको प्रतीत हुन्छ। अहिले यो मुलुकको परिस्थितिमा मैले भनेको अवस्थामा सुधार आएको छ कि झन् कालै लाग्दो भइरहेको छ वातावरण?
अहिले वस्तु र सेवा लिने क्षेत्रको कुरा गर्ने हो भने, बेच्ने किन्ने लिने भन्ने हो भने झन् स्थिति काल लाग्दो छ। हेर्दाखेरि के छ भने गफ चाहिँ धेरै भए त कार्यान्वयनको हिसाबमा भन्ने हो भने साह्रै कालै लाग्दो छ। अब धेरै त टाढा पर्दैन तपाईँको। अब यो यति धेरै लुट भएको क्षेत्र बनिरहेको छ कि नेपालमा सबभन्दा बढी शोषण हुने क्षेत्र भने के भनेर अहिले कसैले चाहिँ के छ भने सर्वे गर्यो भने, रिसर्च गर्यो भने त्यो भन्यो वस्तु र सेवा लिने क्षेत्र। यसको हुनु पछाडि 5-7वटा कारणहरू हामीले देख्यौँ। हामीले त अलि माइक्रो रूपले रिसर्च गरिरहेको छौँ, 5-7वटा कारण देख्यौँ। त्यो कारणले गर्दाखेरि चाहिँ यो यसको परिणाम चाहिँ बडो बेठिक भएर आइरहेछ। त्यस्तो कारण के त, जस्तो तपाईँले टाढै जान परेन, त्यो पानीको बोतल जुन हामी खान्छौँ नि पानी, त्यो पिउने पानी बोतल, त्यसको फ्याक्ट्री गेट मूल्य कति हुँदो रहेछ भनेर हामीले सर्वे गर्दाखेरि 9 देखि 11 रुपियाँ रहेछ फ्याक्ट्रीबाट बाहिर पठाएको मूल्य, फ्याक्ट्री गेट मूल्य भन्छौँ। त्यो फ्याक्ट्री गेट मूल्यबाट 20% भन्दा बढी लियो भने त कालोबजारी होस् है भनेर कानुनले भन्छ, नेपालको कानुनले भन्छ। अब त्यो ठाउँमा कानुनले काम गर्न सकेको अवस्था छैन, कानुनले पनि काम गर्न सकेन, एकातिर बजारले पनि काम गर्न सकेन। अब तपाईँ हामीले कति किन्छौँ, उपभोक्ताले कति किन्छौँ किन्जी भन्दाखेरि 20 रुपियाँदेखि 25 रुपियाँ। एकपल्ट त्यो यो उपत्यकाकै कुरा गर्ने हो भने यो पानी उद्योग, त्यो बोतल बन्द पानी उत्पादकहरूले चाहिँ ल 30 रुपियाँ बनाउने, नाफा अलिकति एउटा बढी ल्याउँ न, हामीले कार्टेल गरिदिउँ न भनेर कार्टेल गरे। धन्न संसदीय समिति भन्ने थियो, संसदीय समितिले त्यसलाई ब्रेक गरिदियो, त्यसलाई है त्यसो त्यसो कति हो त ऊ भन्दाखेरि यति त बढी खाइरहेको छ, तिमीले 15 रुपियाँ बेच्नुपर्ने, 16 रुपियाँ बेच्नुपर्ने, कहाँ 20 रुपियाँ बेचिरहेको भन्नु, 20 रुपियाँ पनि उनले कार्टेल मूल्य तोक्या हो। यसको मतलब मेलमतपूर्ण भाउ निर्धारण सङ्घले गरे हो। त्यस हुनाले यो एउटा सानो क्षेत्र हो कि यस्तो क्षेत्र देखिया छ प्रत्येक वस्तु र सेवा क्षेत्र। ब्याङ्किङमा तपाईँ अब भर्खरै हेर्नुभयो, एउटा ब्याङ्कले होइन म त योभन्दा बढी ब्याज दिन्छु भनेर भन्न पनि नपाउने, किनभने त्यहाँ सङ्घ त बनाएको छ, सङ्घले भाउ तोक्ने। यातायातमा त्यस्तै छ हरेक वस्तु र सेवा क्षेत्र। म आफू काम गरे वकिलको क्षेत्र त्यस्तै छ है। त्यो लुटको यो व्यापार गर्ने भनेको लुट गर्ने हो भाइ, जति लुटे पनि तिमीले हुन्छ, तर दुनियाँमा त्यसो भन्न पाइएन, गर्न त के हो भन्न पनि पाइएन। दुनियाँमा त एउटा कानुनले काम गरेको छ, मापदण्डले काम गरेको छ, मानकले काम गरेको छ। नेपालमा अहिले हेर्नुहोस्, मर्का पऱ्यो भने रुने ठाउँ पनि नेपाल राज्यले दिएको छैन। सरकारहरू त के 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 सरकार भयो अरे, कुन कुन के के त सरकार भयो अरे। ल मलाई मर्का पऱ्यो, मैले ठाउँ जाने ठाउँ भनेर कि सिडिओ कार्यालयमा सामान्य एउटा बजार अनुगमन टो संस्था प्रत्येक जिल्लामा खोल्या छ र क्षतिपूर्तिको लागि यसो के छ भने दिउँ दिउँ त दिउँ भनेर एउटा सानो चाहिँ के छ भने गरेको छ। तर पनि के छ भने कानुनले तर त्यो पहुँचको योग्य छैन, पहुँचको युक्त त हुनुपर्छ नि। त्यस हुनाले हेर्नुहोस्, अहिले तपाईँले भने जस्तो गरेर शोषणको सबभन्दा बढी क्षेत्र कहाँ हो भन्दा वस्तु र सेवाको हो। तर गफ चाहिँ धेरै भए, गफ चाहिँ चुनावी घोषणापत्रमा तिनैकै गफ छ आदि त्यति छ। त्यो हुनको पछाडि त्यसरी के छ भने यो त परिणाम हो। यो परिणाम पछाडि हामीले चार कारणहरू देखाएका छौँ। त्यो चार कारणको कारणले समस्या भयो भन्ने मलाई लाग्छ।
ती चारवटा कारणहरू।
पहिलो त के रह्यो भने हामी कहाँ के विधि र प्रक्रिया तय गर्न अझै बाँकी छ। विधि र प्रक्रिया तय नगरेर पनि समस्या हो। जस्तो अहिले त्यो कुरा कहाँ खोलिदिएको छ अहिले भन्दाखेरि कानुन बनाउने कुरा र यसलाई अलिकति व्यवस्थापन गर्ने कुरा, त्यो कुरा कहाँ खोलिदियो भन्दा मौलिक हकमा यो उपभोक्ताको हक भनिकन राखियो, धारा 44 मा यो राज्यले राख्यो र प्रत्येक तह यो तिनै तहले स्थानीय प्रदेश र के छ भने सङ्घीय तहले चाहिँ अब त्यो मौलिक हक एउटा धारा 44 को प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने हक हुनेछ, गुणस्तरीय वस्तु र सेवाबाट कसैले हानि पुग्यो भने क्षतिपूर्ति पाउने हक हुनेछ भन्यो। यसको आधारमा त्यो 3 वर्षभित्र हामी कानुन बनाउनुपर्छ भनेर धारा 47 ले भन्यो। 3 वर्ष कहिले पुग्दैछ त भन्दाखेरि अब आउने भदौ 3 गते असोज 3 गते यो चाहिँ के छ भने 3 वर्ष पुग्दैछ। भनेपछि 3 वर्षभित्र चाहिँ अब वास्तवमा प्रत्येक ठाउँमा अब हामीले वस्तु र सेवाको गुणस्तरको तोकेको देख्न पर्ने, कानुन बनाएको देख्न पर्ने। कानुन अलिकति नमिलेको पनि समस्या छ। कानुन अब के के साह्रै साह्रै कडा कानुन छन्, के के साह्रै के छ भने त्यो त अब खाद्यान्न लगायत के कानुनहरू धेरै पुराना छन्, 23 सालमा तयार भएको।
कानुनहरू भए पनि तिनीहरूको प्रभावकारिता, तिनीहरूको कार्यान्वयन पनि भएको पाइँदैन।
एउटा पार्ट के हो भने कानुनको र मानकहरू तोक्नुपर्ने मानकहरू पनि भएनन् एउटा पार्ट। अर्को पार्ट भनेको मूलनीति भनेको त राजनीति हो। राजनीति के भइदियो भन्दाखेरि राजनीति जति ठुलो गफ गरे पनि राजनेताहरू के भयो भने राजनेता चाहिँ के छ भने यो चन्दाको स्रोत के भइदियो उनीहरूको भन्दाखेरि व्यापार भइदियो। त्यस हुनाले त्यो उसले त्यही उसले चन्दा लिएर चुनाव जितिरहेछ, त्यही उप चाहिँ के छ भने कारवाही गर्छु भनेर भन्न सक्ने अवस्था रहेनछ। त्यो एउटा समस्या देखियो। त्यो चाहिँ अब जतिसुकै कारवाही ठुलो कुरा खोके पनि उसको अगाडि आइसकेपछि त मैले तँलाई चन्दा दिएन भनेर चाहिँ क्या गर्ने बित्तिकै उसले ल न ल यसलाई अर्कोपल्ट नगर भनेर छोड्ने स्थिति बन्यो। एउटा पार्ट त्यो हो। यो चन्दाको कारणले पनि समस्या हो। राजनीतिक पार्टीहरू चाहिँ बढी के छ भने व्यापारी, अहिले त अब अहिलेसम्मको सरकारहरू, अब त म भन्न सक्दिनँ, अहिलेसम्म सरकारहरू खालि जनताको प्रतिनिधि होइन, व्यापारीको प्रतिनिधि भएर काम गरे। कसरी व्यापारीलाई सहुलियत दिने, कसरी के गर्ने, उनीहरू चन्दै मात्रै के छ भने लिएर आफूलाई सञ्चालन
राज्य संयन्त्रले, नेताले अथवा भनौँ हाम्रो राज्य संयन्त्रका कारवाही गर्ने जे निकायहरू छन् तिनीहरूले लुट मचाउनेहरूमाथि कारवाही गर्नको निम्ति नैतिकता नै राखेनन्।
राखेनन् एउटा। अनि अर्को भनेको हामी कहाँ कर्मचारी तन्त्र कस्तो भयो भने के हो भने व्यापारी भनेपछि ल उसले अब उसको पहुँच छ, सरुवा गरिदिन्छ, के गरिदिन्छ, कसो गरिदिन्छ, मैले यसो यो ठाउँमा चाहिँ के छ भने यो कार्यक्रम प्रायोजन गरिदियो भनेपछि प्रायोजन गरिरहेछ। जसले कानुन चलाउन दिएको छ नि, जुन कानुन चलाउने एजेन्सी हो, त्यो कानुन चलाउने एजेन्सी त्यो के छ भने व्यापारी भन्ने बित्तिकै त्यो गरुडको अगाडि सर्व लुटपुटिया जस्तो गरेर लुटपिट्न थाल्यो। एउटा अर्को पार्ट। त्योभन्दा डरलाग्दो पार्ट के हो भने हामी उपभोक्ता भयौँ। उपभोक्ताहरू के हो भने सक्रिय सचेत चाहिँ भयौँ है, बजार क्षेत्रका सचेत है, म लुटिरहेछ भन्ने थाहा छ, तर त्यो मुलाले मलाई लुट्ने, त्यो व्यापारीले लुट्ने भनेको अन्तिम व्यक्ति हुनुपर्छ है म, अब यसले के छ भने यसरी यसो गर्न पाउँदैन भनेर सक्रिय के छ भने हुने स्थिति बनेन।
हामीलाई लुटिरहेछन् भन्ने थाहा छ।
अब यसो हेरौँ न त, मलाई पिङजी
अब एउटा मान्छे सक्रिय भएर के गर्नु, त्यो त ग्रुपमा जानु पर्यो अगाडि, समूहगत रूपमा अगाडि बढ्न सकेन हुने हो।
होइन यसो छ, हामी त सूचना त खोजिरहेछौँ नि त, सूचना खोजिरहेछौँ नि त। तपाईँले एउटा प्रहरीले चाहिँ के छ भने आफ्नो धर्म पुरा गरेको छ। सिआइबीले तपाईँले देख्नुभयो भने पछिल्लो अवधिमा उपभोक्ता हित संरक्षण हाम्रै जाहेरीले हामीलाई भने पनि त हुँदो रहेछ नि त, हाम्रै जाहेरीले ल है यो के छ भने नक्कली डाक्टरले काम गरिरहेछन् भनेर 20वटा मुद्दा तयार भयो। हामीले एउटा जाहेरी एउटा संस्थान हो आखिर है, केही नपरिकन गरे के छ भने नेपाल राज्यको केही लगानी नभइकन अलि राम्रो लाइकमाइन्डेड मान्छेहरू बसेर तयार गरेका संस्था नै हो। हामीले के देख्यौँ भने रिसर्च गर्दा उपत्यकाभित्र चाहिँ 20-22वटा यस्ता डक्टर छन् जसले के छ भने त्यो एनएमसीमा दर्तै नगरिकन अनुमति नै नलिकन काम गरिरहेछन्। यस्ता अस्पताल छन् अनुमति नलिकन अस्पताल चलाइरहेछन्। थाहा त पाइयो, सूचना थाहा पाएन हो, हामीले त आफै गरेर गरे होइन। फोनबाट आज इत्यादि के हो त यस्तो यस्तो चलिरहेको छ भन्ने बित्तिकै ल र उ गर्ने बित्तिकै पक्राउ गरेर लिएर आएर मुद्दा चल्यो। उपभोक्ता संरक्षण मञ्चको जाहेरले सिआइबीले मुद्दा चलाइदियो, प्रहरी त रहेछ नि त। अनि तपाईँ यसो हेरौँ, कुनै समय यस्तो थियो त्यो भेङ्ग्रा लगायतको यौनवर्धक ऊ सँगै टिभी, तपाईँको टिभी सँगै हेर्न पनि नमिल्ने थियो। सबै के छ भने जम्मै यो फुड के छ भने यो खाद्य पदार्थ मार्फत त्यो यौनवर्धक चाहिँ के छ भने ऊ सानो सप्लाई भइरहेछ है, जबकि त्यो औषधि हो तर उसले अनुमति ल्याएन।
सामग्रीहरू सप्लाई भएको।
औषधिमा त्यो के छ भने त्यो केमिकल पुरा हालिदिएर चाहिँ के छ भने मान्छेको जिन ध्वस्त पारिदिरहेछ। तर त्यो उप त उजुरी आयो, मुद्दा त चलाइदियो सिआइबीले। त्यसपछि गएर कम्तीमा 20-25वटा मुद्दा चलाइदियो, मान्छे त अब कारवाही भयो, कोही थुना पऱ्यो। त्यति मात्रै नभएर अहिले हेर्नुहोस्, पेट्रोल पम्पमा तपाईँ जानुभयो भने यो उपत्यका अपराध अनुसन्धान महाशाखाले त काठमाडौँ, ललितपुर, भक्तपुर र के छ भने काभ्रेका 46वटा पेट्रोल पम्प उप चाहिँ के छ भने एकैचोटि अपरेसन सुरु गर्यो। मुद्दा उपभोक्ता संरक्षण मञ्चको जाहेरले नेपाल सरकार भनिकन चल्यो। 46वटा पेट्रोल पम्पमा के देखियो भने त्यो 13 लिटर जाने मोटरसाइकल स्ट्यान्डर्ड 13 लिटर हुन्छ कि 13 लिटर जानेमा 16 लिटर के छ भने 13 लिटरमा 15 लिटर गइरहेछ, 35 लिटर जाने गाडीमा 40 लिटर गइरहेछ। कसरी गर त भन्दाखेरि डिभाइस हालेको छ, हावा दिइरहेछ। त्यो डिभाइस हालेर त्यो यसरी के छ भने बढी घटाउने गर्न मिल्दो रहेछ। त्यसरी के छ भने दिँदाखेरि पनि आखिर भयो, आखिर 6-6 महिना कैद त भयो। अब व्यवसायका मालिकहरू चाहिँ र सञ्चालकहरू चाहिँ उनीहरूले होमस्टे जाने भनेकन होमस्टे जाने भन्ने, अनि त्यसपछि गएर चाहिँ के छ भने 6 महिना गएर अब आफै गएर हाजिर भएपछि 20% 25% छुट लिएर भए पनि 4-5 महिना बसेर आउनुभयो। यसको मतलब त गर्दाखेरि त हुँदो रहेछ नि त। त्यस हुनाले त्यो इच्छा शक्ति आखिर हामी उपभोक्ता सचेत भएर ल यस्तो छ भनेर हामीले सूचना प्रहरीलाई सूचना दिन सकेनौँ। उपभोक्ता संस्था हामी त के छ भने घरमै हिसाब किताब बुझाएर निस्केका हौँ नि त, कुनै पनि समय ड्याङ्ग गोली हानेर यो माफियाहरूको दुनियाँमा मर्न सकिन्छ भनेर हिँडेका हौँ नि त। म मात्र नभएर मेरो टिम नेपालभरिको के छ भने सबै जिल्लामा छौँ। ल है साथीहरू, अब चाहिँ कि यो देशमा नागरिक नमौ होइनौ भनौँ, यो कम्तीमा कुरो कसै कसैले त कुर्बानी गर्नु पऱ्यो नि त अब भनेर हामी त पुरै शपथै लिएर बाहिर निस्केका छौँ। जे जे होला होला, आखिर मर्न त
अब यो एउटा व्यक्ति, व्यवसाय अथवा कुनै संस्था निकायबाट यो प्रकारको लुट मचाउने, शोषण गर्ने केही भइरहेको छ भने तपाईँले भने जस्तो उपभोक्ताहरू सचेत भए र सामूहिक रूपमा अथवा व्यक्तिगत रूपमा पनि उनीहरूले आवाज उठाए र सम्बन्धित ठाउँमा त्यो उजुरी उनीहरूले गरे भने यो कुराको त समस्या समाधान होला, यसको निम्ति जागरुक हुनु पर्यो भनेर तपाईँले भन्नुभयो। तर अर्को डरलाग्दो पक्ष के देखिएको छ भने एक दुईजनाले आवाज उठाएर पनि नहुने, त्यो भनेको नीतिगत रूपमै हुने भ्रष्टाचार, नीतिगत रूपमै हुने शोषण, होइन? जस्तो यो देशका ठुला ठुला उद्योग व्यवसायीहरू जसले यो देशको राज्य संयन्त्रमै आफ्नो प्रभाव राख्छन्, कुन मन्त्रीलाई कस्तो किसिमको नीति बनाउने भन्ने कुरामा उनीहरूको दबाव रहन्छ र त्यसमा उनीहरू सफल पनि रहन्छन्। भर्खरै प्रधान न्यायाधीश जानुभएको छ, उहाँले के भनिदिनु भयो भने यो देश माफियाले चलाएको छ, होइन? हिजो मात्रै हाम्रो टेलिभिजनमा ती कुराहरू उहाँले भन्नुभएको छ। अब देशको प्रधानमन्त्रीदेखि मन्त्रीहरूदेखि लिएर यहाँका कम्पनी, उद्योग व्यवसाय हामी के कस्ता नीति निर्माण गर्छौँ भन्ने कुरामा त्यही प्रभाव पारेर नीतिगत रूपमै हुने शोषण, नीतिगत रूपमै हुने ठगी, त्यो चाहिँ कतिको विकराल छ?
होइन, यो त नीतिगत भ्रष्टाचार नेपालको ठुलो रोग हो। तर त्यसमा पनि कारण त तिनै चार कारण हुन् हामीले देखेको हाम्रो क्षेत्रको कुरा चाहिँ ठ्याक्कै त्यो अहिले मैले भनेको चार कारण रिभर्स गरेर हेरौँ त एकछिनलाई नेपालमा कानुन चाहिँ कार्यान्वयन कानुन भयो भने एकछिनलाई कल्पना गरौँ, कानुन किनभने बन्दैछन् अहिले धेरै कानुनहरू बन्दैछन्। अहिले स्थानीय तहले कानुन बनाउँदैछ, प्रदेश तहले कानुन बनाउँदैछ, केन्द्रीय तहले कानुन बनाउँदैछ। कानुन बनाउने युगमा छौँ हामी। यी कानुनमा यी कुराहरू भिजुलाइज बनाएर यो व्यापारीलाई हस्तक्षेप गर्न नदिइकन उसले त जहिले पनि हेर्नुहोस् अहिलेसम्म कानुन तपाईँ 47 सालभन्दा पछाडिको अहिलेसम्म कानुन हेर्दाखेरि कसरी व्यापारीलाई छुट दिने, कसरी व्यापारीलाई के छ भने उसलाई बढी ठाउँ दिने, स्पेस दिने भनेर त्यसरी उसलाई सुविधाको लागि कानुन बनिरहेका छन्। ठ्याक्कै रिभर्स गरिकन जनताको लागि कानुन बनाउने हो भने त जनताको लागि कसरी हुन्छ र कसो उसलाई पुरै के छ निचार्ने होइन।
एकदमै साह्रै राम्रो कुरा गर्नुभयो। यहाँ चाहिँ नीति नियम कानुनहरू यदि बनाउँछन् भने यो व्यवसायीलाई, व्यापारीलाई सुविधा पुग्ने किसिमले बनाउने भए भन्ने बेलामा जनता, उपभोक्ता, सर्वसाधारण भन्ने भए, शोषण त्यहाँ हुने भयो।
अब हो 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 नाम चाहिँ के छ भने माथि उपभोक्ताको लेख्ने, जनताको ए सर्वसाधारण जनताको हितको लागि भनेर लेख्ने, गर्ने के भन्दाखेरि व्यापारीहरूलाई, किनभने पेनिट्रेसन छ नि त। तपाईँले शिक्षा ऐन हेर्नुहोस्, सहकारी ऐन हेर्नुहोस्, उनीहरूले आफैले बनाए, हेर्नु न बनायो नि बकाइदा जसले
यो हरेक वर्ष हामी कहाँ कर निर्धारण गर्ने, करका दायराहरू बढाउने, कर बढाउने, यो पनि त्यही हुने होला है।
यस डेफिनेटली। अब के हो भने हेर्नुहोस्, त्यो पनि एकछिनलाई ऊ त्यो ऐ नेता र कर्मचारी प्रभावित नहुने त बन्दैन। किन बन्छ त भन्दाखेरि उसले करको दायरा बढाइदिए, किनभने करको दायरा बढाउनलाई चाहिँ यो एकातिर नेतालाई अब अहिले त के छ सरकारमा गएको छ, सरकार एउटा हो र 761 सरकार भएको छन् अहिले, 761 सरकार, केन्द्रीय सरकार एउटा, 7वटा प्रदेश सरकार, अरू स्थानीय सरकार र सरकार नै 761वटा छन्। पहिला त एउटा नै हुन्थ्यो, अहिले त एउटा यो 761 सरकार छन्। यी 761 सरकारले आफूलाई पहिला पाल्नु पर्यो, आफ्नो औषधि उपचार गर्नु पर्यो, कहाँबाट ल्याउने पैसा? केन्द्रले दिएर दिनेवाला छैन, फेरि केन्द्रको दिएको त सिलिङ दिन्छ, यो यति पैसा यहीमा खर्च गर भनेर भन्छ प्रदेशले र स्थानीय तहलाई, अनि आफूले त के छ भने खर्च गर्नु पर्यो, अब आफ्नो परिवार उपचार गर्नुपर्ने होला। त्योभन्दा पनि ठुलो कुरो पैसा खर्च गरेर आइरहेछ हेर्नुहोस्, त्यो त अहिले त जेसुकै भए पनि नि त्यो दुनियाँलाई त्यो के छ भने ढाँटेर हुन्छ। प्रत्येक स्थानीय तहको अधिकांशमा त्यो मेयर उपमेयरहरू के भएर आछन् भने पैसा खर्च गरेर पैसाले के छ भने यो टिकट किनिरहेछ, पैसाले के छ भने खर्च गरेर आइरहेको अवस्था छ, त्यो पैसा उठाउनु छ। त्यस हुनाले त्यसको लागि त के गर्नु पर्यो त उसले भन्दाखेरि जे जे व्यापारीले भन्यो, जे जे गलत काम गर्ने मान्छेहरूले भन्यो, त जे जे तपाईँले भनेको माफियाले भन्यो, त्यतिले गर्नु पर्यो। त्यो समस्याले गर्दाखेरि नेपाल आक्रान्त भयो। कारण त त्यो हो कि परिणाम के हो त? परिणाम चाहिँ जुन हामीले भोगिरहेछौँ अहिले, बजार बजार जस्तो नहुने। हेर्नुहोस् अहिले यति डरलाग्दो अवस्था छ नेपालमा। अब वास्तवमा एउटा मात्रै कुरा सुधार गर्न पनि देश हल्लिने स्थिति छ, त्यो भनेको न्यून निवेशीकरण। तपाईँले मलाई सोध्छु भन्दै हुनुहुन्थ्यो किसिमजी, तपाईँले मलाई म सोध्नुभन्दा पहिले भने यति एउटा हेर्नुहोस् कतिसम्म डरलाग्दो प्यारलल के छ भने इकोनोमी नेपालमा छ, औपचारिक र अनौपचारिक।
हो।
के छ भने अहिले तपाईँ काजु तपाईँले मा हामीले अनुगमन गऱ्यौँ, काजु कसरी आउँदो रहेछ त, कसरी 1600 1500 1600 1500 हेरौँ त हेरौँ भनेर यो के छ भने यो उपभोक्ता संरक्षण विभाग ठ्याक्कै हाम्रो संस्थाकै नाम जस्तो गरेर नेपाल सरकारले बनाइदिएको छ। हामी त छैनौँ, तर पनि उसले अनुगमन गरेको पर्चा हेऱ्यौँ, हेर्दाखेरि 1600 रुपियाँमा बेचिरहेछ। कति किनेर लिएर आएको रहेछ त भन्दाखेरि 200 देखि 250 रुपियाँमा भन्सार घोषणा गरेर लिएर आएको छ, त्यतिको पैसा लिएर आएको छ। यसको मतलब 200 250को उसले मात्रै भन्सार शुल्क तिरेको छ, त्यहाँभन्दा बढी तिरेको छैन।
एकातिर सरकार मरिरहेछ, एकातिर उपभोक्ताले 1500 100 रुपियाँ किनिरहेछ। यो बिचको पैसा जति घोषणा गरे भन्सारमा घोषणा गरेको छ त्यो एलसी मार्फत गइरहेछ, 200 रुपियाँ 250 रुपियाँ गइरहेछ। त्यति 200 250मा ल्यायो त उसले भन्दाखेरि उसले ल्यायो होइन। ऊ के भन्छ भन्दाखेरि मैले 700-800 रुपियाँ तिरेको छु, नेपाली पैसा 700-800 रुपियाँ, अरू 200-250 पैसा कहाँबाट गयो त भन्दाखेरि हुन्डी मार्फत गयो। हुन्डी भनेको के हो भन्दा प्यारलल इकोनोमी हो, त्यो चाहिँ सिस्टममा देखिएको छैन। अहिले अर्थमन्त्रीले एउटा मात्रै काम गर्छु भन्ने हो भने यो देश लुक लुक हल्लिन्छ। त्यो भनेको म यो न्यूनीकरणमा अन्त्य गरिदिन्छु
त्यो त उहाँले आफ्नो प्राथमिकतामै राख्नु भएको छ नि,
होला, तर गफ गर्नु र काम गर्नु फरक हो नि।
उहाँ सक्नुहुन्न किन?
कहाँ सक्नुहुन्छ? किनभने जो उसको स्रोत के त आखिर अहिले टिकेका राजनीतिक पार्टीहरू आखिर यदि मलाई के लाग्छ भने उनीहरू सक्दैन प्रष्टै भाषामा भने, किनभने अहिलेको चाहिँ के छ भने त्यो अहिलेको चाहिँ राजनीतिक पार्टीहरू टिकेको है, जो नीतिगत भ्रष्टाचार भन्नु टिकेको कहाँबाट त भन्दाखेरि अब तिनीहरूले चलाएर के छ भने चन्दा लिएर आइरहेछ, तिनीहरूकोलाई चलाउनु पर्ने छ, तिनीहरूको कर कलेक्सन गर्नुपर्ने छ, गर्न सक्ने स्थिति छैन।
तर एउटा आत्मबल र मनोबलका साथ हाम्रो खतिवडा सर आउनुभएको हो होइन, प्रधानमन्त्री राख्नु भएको हो, उहाँले त्यो राख्नु भएको छ।
म त्यसो भएर तपाईँले के
तर सँगसँगै के पनि सुनिएको छ भने विभिन्न औद्योगिक व्यवसायले उहाँलाई घेराबन्दीमा पनि राखेका छन्
मलाई असत्य बनाउनुहोस्, यति मात्रै हो। मैले के भने भने गर्न सक्नुहुन्न, उहाँसँग सबै कुरा थाहा छ। अरूलाई भए हामीले गएर बुझाउनु पर्छ, अरू अर्थमन्त्री भए न्यूनमीकरण तपाईँले घटाउनुहोस् होइन,
होइन। उहाँलाई त्यो निर्णय गर्न छेक्ने केले व्यवसायले दबाब दिएर मात्रै डराउनु पर्ने कारण के छ र?
मलाई असत्य ठहराउनुहोस् न, यति मात्रै हो। यो यहाँ चाहिँ के छ भने तपाईँको टेलिभिजनमा आएर मैले कुरा गर्दाखेरि के छ भने जसरी किसनजीको अगाडि आएर मैले टिभी त्यो के छ भने कुरा गरिरहेको छु नि, त्यो कुराको लागि चाहिँ मलाई असत्य, यो मान्छे त असत्य भयो त भनेर चाहिँ के छ भने भनियोस्, यति मात्रै कुरा हो। तर मलाई के लाग्छ भने त्यो आत्मबल चाहिँ अहिले जति ठुलो ठुलो कुरा खोके पनि त्यो छैन। किनभने अहिले उनीहरू के भनिरहेको छ, व्यवसाय
उहाँ न्यून बीजीकरणतर्फ जानुभयो भने उहाँलाई असफल पारिदिन्छ।
असल पारिदिन्छ, अर्थबल पारिदिन्छ, नभए त गरेर देखाउनु हो।
यो देशको इकोनोमी अर्थमन्त्रीको हातमा छैन, सरकारको हातमा छैन।
एउटा भन्यो उहाँहरूको चुनावी घोषणापत्र भनेको छ, हामी आर्थिक रूपले रहेका यो चाहिँ यस्ता अन्यूनीकरण लागेका सबै समस्यालाई चाहिँ के छ भने हामी न्यूनीकरण गर्नेछौँ, समस्या समाधान गर्नेछौँ भनेको छ, चुनावी घोषणापत्र पनि भनेको छ।
त्यसो भए होइन, भनेपछि यो देशको इकोनोमी चाहिँ एउटा सरकारको हातमा, अर्थमन्त्रीको हातमा छैन।
छैन। मलाई यति मात्रै भने उहाँको छैन। उहाँलाई के छ भने धेरै ठाउँबाट असफल बनाउने प्रयास चाहिँ हुन्छ, एकछिनलाई यो गर्यो, तर गर्न सक्नुहुन्न हो भने त गरेर देखाउनु पऱ्यो नि। ल ल बजेट घोषणा गर्ने बेला
साथसाथै यो अर्थमन्त्रीको कुरो आइरहेको बेलामा यो चिनीकाण्ड पनि सुनिएको छ अहिले होइन। अब यो बाहिरबाट आयात गर्ने, नेपालमा भएको उखु समयमै किसानहरूको उद्योग व्यवसायले किनिदिने, अहिले कर बढाउने, फेरि मूल्य बढाउने विभिन्न कुराहरू सुनिएको छन्। यो पनि एउटा उपभोक्तासँग प्रत्यक्ष रूपमा जोडिएको कुरो। साँझ बिहान हामी त चिनी नै चाहिन्छ, हरेक चाडबाड उत्सवमा चिनी नै चाहिन्छ, अनि यो चिनी राजनीति के हो?
म उठाउनै थिएँ वाला थिएँ, हामी कहाँको व्यापारीहरू कस्ता भए, हामी कहाँको उद्योगी कस्ता भए भने संरक्षणको नाममा लुट गर्ने भए। यो अहिलेको परिणाम त्यही हो, कारण त त्यो हो। संरक्षण, राज्यले संरक्षण मलाई उद्योग के अरे चिनी उद्योगलाई संरक्षण गरिदिनु पर्ने पर्यो भनेर के छ भने अहिले लुट गर्ने भए। जस्तै चिनीमा के हो भने सीमित चिनी कारखाना छन् जो किसानबाट उखु ल्याउँछन्, चिनी नबेचेसम्म उखुको पैसा पनि तिर्दैनन्। र भने जस्तो किसानलाई हेर्नुहोस्, अहिले तपाईँ तराईतिर जानुभयो भने पहिला उखु बारी लाउने ठाउँमा अहिले तरकारी बारी लाउने स्थिति बनिसक्यो, किनभने पैसै पाइन्न। जम्मै उखु उद्योगले दिएको छ भने पैसै दिँदैन, लागत पनि नदिकन गएर धुरु धुरु रुन्छ। हेर्नुहोस्, त्यहाँमाथि पनि हामीले त के छ भने केही ठाउँमा त त्यो किला काटा नि कस्तो गरिदिएको छ भने जुन 1 किलो बराबर 800 ग्रामवाला बनाएर ल्याएर किसानले लिएर आएर फाल्दाखेरि 800 ग्राम के छ भने यो उसलाई घटी बनाएर 1 किलो भनेर के छ भने त्यो जम्मा बढी बनाएर नि उसले बढी चाहिँ के छ भने तौल लिने गरी चाहिँ के छ भने त्यो किला काटा बनाइदिएको छ। त्यस हुनाले त्यो त्यसरी लुट गरेर लिइरहेको अवस्था देखियो। र अहिले संरक्षणको नाममा हाम्रो चिनी चाहिँ व्यापार गर्न पाउनु, अहिले चिनी उद्योगले चिनी उद्योग के अरे उत्पादन गर्ने बित्तिकै आफ्नै त्यहाँ चिनी उद्योग जसको छ त्यसैको चाहिँ के छ भने एउटा फर्म, साइड फर्म खोल्या हुन्छ, उसलाई बेचिदिया हुन्छ, उसले चाहिँ मौकामा उसलाई चाहिँ के छ भने अलिकति धेरै बिल बनाएर बेचिदिया हुन्छ। मैले यति धेरै बिल बनाएर बेचिदियो भनेर भनेपछि त्यो बिक्रीमा बाहिरको चिनी आयो भने त सस्तो हुन्छ, सस्तो नआओस् भन्नको लागि यिनीहरूले के गर्न खोज्यो भने उपभोक्तासँग त्यो आफ्नै त्यो उद्योगिकै आफ्नो साइड के छ भने एजेन्सी हुन्छ, उसलाई बढी लागत मूल्य बनाएर बेचिरहेको हुन्छ, आखिर उसैको हो त्यो चाहिँ, त्यो लागत मूल्यभन्दा घटी प्रतिस्पर्धा गर्न म सक्दिनँ। त्यस हुनाले के छ भने उसले इन्डियाबाट त्यो अब बाहिरबाट बङ्गलादेशबाट, इन्डियाबाट, श्रीलङ्काबाट अनि बर्माबाट चिनी नआओस्, त्यो चिनीको लागि चाहिँ बढी कर त उसले भन्न सकिँदैन, शुल्क बढी लगाइदियोस्, शुल्क बढी लाग्यो। जस्तो तपाईँले देखिहाल्नुभयो, हेर्नुहोस् त्यो पेट्रोलियम पदार्थ
तर भन्सार ट्याक्स त बढाउन सक्छ नि,
अनि भन्सार दर चाहिँ के छ भने त्यो उसले गर्दाखेरि गर्न सकिँदैन, शुल्क बढी लिइदियोस्, भार त्यसलाई टेक्निकल बेरियर भन्छ, टेक्निकल बेरियर बढी लगाइदियोस्, जसले गर्दाखेरि मैले जति कालोबजारी गर्न सकियो मैले लुट गर्न पाइयोस्। यो त के गर्नै पर्दो रहेछ। अब हेर्नुहोस् त्यो यति धेरै व्यापक नि यो त, यो के छ भने यो त अब यहाँ चाहिँ लागत मूल्य नै नभएको उसलाई बनाएपछि त अहिले चलेकै त्यसरी छ नि त नेपालमा।
यसमा आर्थिक चलखेल पनि व्यापक हुन्छ होला। यो नाम लिन नमिल्ने भए पनि तपाईँले त्यस्ता किसिमका आर्थिक चलखेल गरेर होइन यहाँ मूल्य निर्धारण तलमाथि गर्न सक्ने मान्छेहरू त चिन्नुभयो होला होइन?
होइन, हामीले त जाहिरै दिन्छौँ नि, हामी सरकारले इच्छा गर्यो भने त लागत मूल्यभन्दा बढी बनाएर
अनि यसरी तपाईँहरू उपभोक्ताको हकहितमा लाग्नुभयो मान्छेले सरकारले चाहेर मात्रै हुन्छ र आफै उजुरी गरिदिनुहोस् न त्यस्ता मान्छेहरूलाई,
होइन कहाँ गर्न सक्नु पऱ्यो नि तपाईँले, अरूतिर सर्वे हुनु पऱ्यो।
कारवाही हुने ग्यारेन्टी हुनु पऱ्यो होइन?
समातेको उपभोक्ता हित संरक्षण मञ्चले जाहेरी दिएर समातेको मान्छे त 3 दिनपछि के छ भने छोडे। तपाईँले नामै लिएँ नि मैले दुईवटा औषधि उद्योग औषधि त अब साह्रै रोइकराइ गरेर नेपाल सरकारले के गरिदियो भने औषधिको भाउ तोकिदियो, ल योभन्दा यो यति नगरौँ, किनभने यसो गर्दाखेरि लगभग तपाईँले 50-60% 100% नाफा पाउनु हुँदो रहेछ। अति अति धेरै औषधि खपत हुने औषधि चाहिँ यो 6 महिना पछाडि चाहिँ तिमीले यतिमा भन्दा बढीमा नबेच भनेर भाउ तोक्यो। यो अधिकतम उपभोक्ता मूल्य तोकिदिएर राजपत्रमा प्रकाशित गर्यौँ। 6 महिना काट्यो, के छ भने त्यो कार्यान्वयन भएन। तर 6 महिनापछि उत्पादन भएको मूल्यमा पनि त्योभन्दा बढी राखेर गर्यो। हामीले कालोबजारी यो नेपाल सरकारले भाउ तोकेको छ, तोकेको भन्दा बढी लिएर कालोबजारी गर्यो भनिकन दुईवटा उप मुद्दा दियो। मुद्दा दिएपछि अब यसो हेऱ्यो प्रहरीले हेर्ने हो कालोबजारी ठगी त यसो हेऱ्यो, त्यसपछि त हो त्यो त छ, उत्पादन मिति पनि त्यहाँ छ, मूल्य पनि त्यहाँ छ, राजपत्रहरू हेर्दाखेरि त त्योभन्दा बढी ल्याएको छ भिडाउने बित्तिकै। कहिले त भन्दाखेरि 6 महिनाभन्दा पछाडिको 6 महिना पनि त्यसरी लिइरहेछ भनेपछि त्यो त सोझो कालोबजारी भयो। समात्यो दुइटै औषधि उद्योगको 4 जना मान्छे समातेर राख्दाखेरि पनि अब त्यो के छ भने हामी त औषधि भोलिदेखि उत्पादन गर्नु छोडिदिन्छौँ, किन हाम्रो मान्छे समातिस् भनेर बाध्य भएर के छ भने जसले समात्यो प्रहरीलाई ऊ त सरकार चलाउने म सरकार चलाउने भनेर प्रधानमन्त्रीले भन्नुपर्ने भयो। किन समातिस्, उजुरी आएपछि समात्नु पर्दैन, कानुनले यसो भन्छ उसो भन्छ।
यस्तो किसिमको उजुरी
यसो भएपछि यो हामीले गरेको उजुरी पनि कुनै अर्थ लाग्दैन। हामी त नभए त 35वटा यस्ता विषय छन् जो ढ्याक्क लाएर सरकारले हान्ने बित्तिकै सरकार पनि बा जनताको लागि गरेको हो भनेर वाह वाह गर्ने टाइपको है। तपाईँले फेरि किन्जी भन्नु होला ब्रेकिङ गर भनेर, त्यो भने त्यो त फेरि भोलि ऊ शुद्धिकरण जान्छ। त्यस्तो सूचना हामीसँग सङ्कलन गरेर राखिरहेको अवस्था छ। हामी त
धेरै त्यसमा कसिएर लाग्ने हो भने आफैलाई फसाइन्छन्, तपाईँलाई पनि त अख्तियार लगाइदियो नि।
होइन, यो त हो नि। अब हामी त यो म दुईपल्ट चाहिँ के छन् 46 सालभन्दा पहिला दुईपल्ट जेल बसिसकेँ, एकपल्ट त अब एकजना महामाईले मुद्दै लगाउनु, उसको अब उसको के छ उहाँको आफ्नै मेडिकल कलेज, अब मेरो आफ्नै मेडिकल कलेजमा के छ भने त्यो सिट सङ्ख्या तलमाथि गरिदियो भनेर अब त्यो बाहिर ब्रेकिङ गरिदियो के गर्यो भनेर भन्यो। त्यसो हुनाले हामीलाई यो मुद्दा उप जेल उप आदि त्यति मर्नै तयार भएपछि त्यो त के छ भने ऊ छैन, त्यो एउटा च्यालेन्ज चाहिँ हो।
ठिक च्यालेन्जहरू आउँछन्।
तर मूल कुरा के हो भने हामी त सरकार होइन, हामी त भुक्ने मात्रै एजेन्सी हौँ, हामी त टोक्ने एजेन्सी होइन। भुक्ने एजेन्सी सरकार जुन छ नि, सरकार पनि के हो भने मुख्य त केन्द्रीय सरकार हो। अहिले 761वटा सरकार भए पनि मुख्य सरकार भनेको त केन्द्रीय र प्रदेश सरकारहरू हुन्। अब के प्रदेश सरकार आफ्नै धोती स्याहार्दैमा जात्रा छ अहिले, ए कानुन छैन के छैन। मुख्य त के हो भने परिवर्तन ल्याउने हो भने त केन्द्रीय सरकार हो। केन्द्रीय सरकारमा फेरि जनताले पनि जस्ट गरिदिएको छ, के हो भने बहुमत दिएको छ। हेर्नुहोस् यस्तो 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 गोल्डन एरिया कहिले पनि आउँदैन। तर अहिले पनि हामीले के देख्छौँ भन्दाखेरि अब अहिले जतिसुकै खोके पनि नि, जब धेरै कुरा चाहिँ के छ भने कुनै प्राइम मिनिस्टरले गर्छ भने त्यसको रिजल्ट ल्याउँदैन, गरेर देखाउँछ। तर मैले गरेर देखाउने कुराहरूमा चाहिँ के छ भने त्यति धेरै म आशावादी छैन। किनभने
तपाईँले केन्द्रीय सरकारमा बढी अपेक्षा राख्नुभयो, तर के भने हामी त सङ्घीयतामा गएका छौँ, 7वटा प्रदेश छन्, तपाईँले 761वटा सरकार भनि नै हाल्नुभयो होइन। यसलाई दुई तरिकाले हेर्न सकिने भयो। एउटा यसले हामीले सुरुमा भने जस्तो उपभोक्ता सर्वसाधारण जनताको हकहितमा काम गरेर उनीहरूलाई सुख शान्ति दिने, हामीले भने जस्तो उपभोक्ताको अधिकार प्राप्त हुने, त्यो पनि एउटा आशा गर्न सकिन्छ। अब अर्को तपाईँले भने जस्तो प्रदेश सरकारलाई आफूलाई बाँच्नै गाह्रो भयो भनेपछि उनीहरूले अन्ततः शोषण गर्ने भनेको जनतालाई नै हो, कर बढाउने, उनीहरूबाटै असुली गर्ने, अन्ततः त्यहीँ गएर ठोक्किन्छ। सम्भावना के देखिन्छ? अब उपभोक्ताले हक अधिकार प्राप्त गरेर उनीहरूले एउटा सुख शान्तिको जीवन प्राप्त गर्ने एउटा समृद्धि समुन्नततर्फ अगाडि बढ्ने देखिन्छ, अथवा यो लुटको शासन, शोषणको शासन, उपभोक्तामाथि हुने अन्यायको होइन, यो बढ्दै जान्छ।
हामी दुइटै पक्षमा उसमा रह्यौँ। एउटा त 761 सरकारले आखिर चल्न त पर्यो, चल्नलाई उपभोक्तामाथि शोषण गर्छ भन्ने कुरामा हामी क्लियर भयौँ एउटा त। किनभने शोषण गर्ने अब लिनु त कर बढायो हेर्नुहोस्, छोड्नेवाला त छैन। घर जग्गाको बढाएर भए पनि, सेवा शुल्क बढाएर भए पनि, के बढाएर भए पनि एउटा सरकारले त लथो लथो पारेको थियो पहिला। एउटा सरकारले त भने 761वटा सरकारले यी चाहिँ के छ भने एउटा चिलले त यस्तो गरेको थियो भने 761 चिल तयार भएपछि के हालत होला? आखिर हेर्नु, सरकार भनेको त ठुङ्ने त जनतालाई नै हो, नम्बर एक। अनि तिनीहरूको सुचालक को हुने भयो त भन्दाखेरि उनीहरूले पनि के छ भने राम्रो कामलाई गरिदिए हुन्थ्यो कि राम्रो कामको लागि उनीहरूसँग के छ त कार्ययोजना भन्दाखेरि चुनावी घोषणापत्र हेर्दाखेरि के हो के हो भन्ने थियो। तर जुन जुन त्यो टिम बिल्डिङ छ नि, टिम बिल्डिङ हेर्दाखेरि चाहिँ मैले के छ भने यति नै यो जनताको लागि यो पक्ष पोषण होला भन्ने चाहिँ देखिँदैन। एउटा एकातिर त यो 2-4 वर्षपछि हामीले एनालिसिस गर्दा के हो भने करको दर अत्याधिक बढेको, कालाबजारी, त्यसपछि गलत गलत काम गर्ने मान्छेहरू आदि इत्यादि संरक्षित भएको र खालि राजनीतिक व्यवस्थापन भएको, राजनीतिक कार्यकर्ताको अब यो त 761 सरकारमा व्यवस्थापन भयो नि त, अहिले त सरकार हो नि त त्यो त आखिर राजनीतिक कार्यकर्ताको व्यवस्थापन भएको, जनताहरूको चिल्लीबाट भएको। र जनता तपाईँ हेर्नुहोस् किनकि तपाईँले महिनाभरि गरेको पैसा यो मलाई सरकारले त जम्मै भएभरको त एकै ठाउँमा एउटै कपडा किन्दै पनि जाने भयो भन्ने स्थिति बनेको। त्यो स्थिति चाहिँ के छ भने आउने सक्ने सम्भावना हामीले देखाएको छौँ। त्यस हुनाले म यति मात्रै भन्न चाहेँ, यो भनेको मैले नकारात्मक सोचेँ होला, किनभने हामी डिमान्ड साइडमा काम गर्ने मान्छेहरू कहिले पनि पोजिटिभ सोच्दैनौँ र त्यो काम ठिक हो त यो मान्छेले कुरा गरे बेठिक हो भनेर गर्ने काम त सरकारको हो। सरकार आउने बित्तिकै के हो भने आउने बित्तिकै सरकारी कार्यक्रम बजार अनुगमन, बजार अनुगमन भने ठुलो कार्यक्रम पनि होइन। के हो भने बजारमा कसरी चल्ला छ भनेर सम्प्रेषण गर्ने एउटा तरिका हो
त्यो अनुगमन पनि राम्रो मनसायका साथ गरिदिएको भए केही हुन्थेन।
होइन। त्यो एकातिर हो, त्यसको लागि त के छ भने यो राम्रो गर है, के के छ ल कारवाही गरेर देखाऊ भन्नु पऱ्यो नि।
अब त्यसबाट पैसा असुल्ने, बार्गेनिङ गर्ने, दरबार मार्गको नाटक हामीले देखेकै हो।
एउटा हामीले त्यही भन्यौँ अस्ति विश्व उपभोक्ता अधिकार दिवसको दिनमा माननीय मन्त्रीको अगाडि हामीले भन्यौँ, एउटा संस्था लाग्दाखेरि 41वटा मुद्दा प्रहरीले हामीले जाहेरी दिएर चलाएछ, जबकि 42 जना कर्मचारी राखेको एउटा आपूर्ति व्यवस्थापन तथा उपभोक्ता संरक्षण विभाग एउटै मुद्दा चलाएन। जहाँ एउटा संस्थाले जति चलाएको मुद्दा पनि एउटा मुद्दा नचलाउने, खालि ल्याउने हामीले यसो गऱ्यौँ भनेर पत्रिकामा ब्रेक गरेर तपाईँको टिभीमा आएर कराउने भएपछि त के सरकार हुन्छ? त्यस्तो पनि सरकार हो। कसको लागि सरकार हो भन्दाखेरि व्यापारीको लागि सरकार हो। इस्यु ल्याइदिने, ल्याएर ब्रेकिङ गर्ने बित्तिकै उसको काम पुरा भयो त उसले त मुद्दा हाल्नुपर्छ। राम्रो भयो भने धन्यवाद छ भन्नु पर्यो, नराम्रो भयो भने मुद्दा हाल्नुपर्ने भयो। त्यस हुनाले यो त अहिले जसरी चलिरहेको छ यो त के छ भने यो त व्यापारीको लागि के छ भने साम्राज्यको लागि चलिरहेको छ। तपाईँले जसरी चिनीमा भन्यो नि, चिनीमा जस्तो नि सीमित व्यापारी, फेरि धेरै पनि 21-22 जनाले जसरी के छ भने एक वर्षमा करोडौँ होइन अरबौँ रुपियाँ सङ्कलन गरिरहेछन् जसरी चिनीमा, राष्ट्रिय व्यापारीको नामले नि, राष्ट्रिय अर्थतन्त्र स्वाधीन अर्थतन्त्रको नाममा एउटा व्यापारीले यो अरबौँ रुपियाँ के छ भने जसरी के छ भने एउटा सङ्कलन गरिरहेछ, त्यस्तै गरी नेपालको अर्थतन्त्र चलिरहेको अवस्था छ। यसरी चल्नु हुँदैन। यदि जनताको लागि गर्ने हो भने अब सरकारसँग दुईवटा मात्रै बाटो छ, एउटा जनताको प्रतिनिधि बन्ने कि एउटा व्यापारीको प्रतिनिधि बन्ने। अहिलेसम्म त के छ भने जो सरकारमा बस्यो अब यो यही हो, अब यही बेला हो अन्तिम हो भनेर मान्छेहरूले आफ्नो लुट चलाए।
ठिक छ, उपभोक्ता केन्द्रित भएर सरकार पनि चल्न सकोस्, तपाईँ हाम्रो गतिविधि पनि हुन्। अब भोलिको दिनमा त्यो पनि हेर्दै गरौँला, तपाईँलाई बेला बेलामा बोलाएर हामी त्यसको मूल्याङ्कन पनि गर्न लगाउँला। आजलाई आइदिनु भयो, धेरै धेरै धन्यवाद।
किनकि तपाईँलाई पनि धन्यवाद छ। र यो वास्तवमा धेरै तपाईँहरूलाई यो टिभीबाट चाहिँ हामीले धेरै कुरा आफ्नो कुराहरू भनेर अवस्था छ र सुधारको पक्ष पनि आएको छ। यो हामी जति नेगेटिभ भए पनि सरकारले के छ भने त्यस्तो नेगेटिभ काम नगरोस् जसले हामीले कमेन्ट गर्नु परोस्, बा यो त जनताले राम्रो काम हो, साथ देऊ नागरिकहरू उपभोक्ताहरू भन्न सकियोस्। र तपाईँहरूले पनि यसलाई चाहिँ एउटा पोजिटिभ आवाजको रूपमा चाहिँ हेरिदिनुहोस्। यसको लागि धन्यवाद छ।
हस् हस्। दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योती बानिया हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।